अहिले के भने जुन विषयमा प्रधानमन्त्री ओली र अन्य नेताको बीचमा अथवा स्थायी समितिका के भने को बीचमा जुन किसिमको अन्तर्विरोध थियो, द्वन्द्व थियो, त्यो द्वन्द्व टुङ्गिसकेको के नै छैन। तर के हो भने अहिले तत्काललाई चाहिँ त्यसलाई के भनेदेखि स्थगन गरिएको अथवा के भने युद्ध विराम भन्छ नि, युद्ध त के भनेदेखि सिद्धिएको छैन, तर अहिले युद्ध विराम भए जस्तो स्थितिको के भनेदेखि देखिएको के नै छ। प्रधानमन्त्री ओलीको के भनेदेखि जुन गुट छ त्यो गुट त अहिले के देखिन्छ भनेदेखि कमजोर अवस्था देखिन्छ। जस्तो भन्नुहोस् न, स्थायी समितिमा अत्यधिक बहुमत पक्ष प्रधानमन्त्री ओलीको विपक्षमा गएको भनेपछि त उहाँ के भने बलियो भएको त कुरै भएन। अब आएर के भने उहाँको त्यो चाहिँ जुन गुट हो त्यो गुटको स्थिति के हो त भन्ने जो प्रश्न उठेछ। अब अहिले प्रधानमन्त्री ओलीले जुन गुट चलाइराख्नु भएको छ त्यो गुट पनि के छ भने अहिले विभाजित अवस्थामा के भने रहेको छ। देखि नेताहरू छन् जो करिब करिब पश्चिमाहरूको धेरै निकटहरू छन्, तिनीहरू चाहिँ के भने अब यो के भने पार्टी विभाजनै गर्नुपर्छ जसरी पनि भन्ने लाइन उनीहरूको के भने देखिन्छ। अर्को चाहिँ एउटा चाहिँ अर्को के भने यो ओली गुटकै भित्रकै अर्को पक्ष चाहिँ के देखिन्छ भने पार्टी विभाजन गर्नु हुँदैन, बरु पूर्व एमालेहरू एक ठाउँमा मिलेर यो माओवादीहरूलाई ठिक गर्नुपर्छ, तर पार्टी विभाजनको लाइनमा जानु हुँदैन भन्ने अर्को त्यहाँभित्र ओलीभित्रकै एउटा के भने गुट छ। अर्को के भने तेस्रो गुट जो के भने अहिले जो पोजिटिभ ग्रुप के भने भनिन्छ, उसले चाहिँ पार्टीको निर्णय मानेर जानुपर्छ, आवश्यक पर्यो भने त्यही पार्टीको के भने निर्णय मान्ने क्रममा आवश्यक पर्यो भने प्रधानमन्त्री राजीनामा पनि दिनुपर्छ अथवा के भने एउटा पद त्याग्नुपर्छ भन्ने किसिमको त्यहाँभित्र के भनेदेखि रहेको स्थिति छ। यो अहिले प्रधानमन्त्री ओलीले जुन चलाइरहेको गुट भन्छ नि, त्यो गुटको असली के भनेदेखि फेरि त्यसको लगाम भनेको फेरि प्रधानमन्त्री ओलीसँग होइन, यो भ्रम छ। त्यो लगाम भनेको राष्ट्रपति विद्यादेवी भण्डारीमा हो। यो पार्टी विभाजन भयो भने ओलीलाई के भनेदेखि पश्चिमाहरूको घेराबन्दीमा गरेर ओलीलाई के भने प्रयोग गरेर एमसिसी पास गर्नेतिर लाग्छ। पार्टी एकता के भनेदेखि कायमै रह्यो भने एमसिसी के भनेदेखि पार्टीबाटै भित्रबाट एमसिसी के भने पास गर्न सक्ने स्थिति के भने रहँदैन। त्यसकारण के भने पार्टी बचोस् भन्नेमा लबिङ गरेको के भने हुनसक्छ। त्यसकारण पार्टी विभाजन रोकियो भने के हुन्छ भने एमसिसी पास हुन सक्दैन भन्ने मात्रै हो। तर उहाँ के भने चिनियाहरूले ओलीलाई के भने समर्थन गरेको भन्ने कुरो चाहिँ होइन। ओली के भनेदेखि पार्टीले आफूलाई स्थायी समितिले कारवाही गरोस्, त्यही न्युमा पार्टी विभाजन गर्ने भन्ने के भने अन्तिम के भनेदेखि एउटा निष्कर्षमा पुगेको हुनाले त्यो थाहा पाएर अहिलेलाई के भनेदेखि यसलाई के भनेदेखि दुई कदम पछि सर्न तयार भएको हो कि भन्ने जस्तो एउटा देखिन्छ। अनि त्यसपछि के अरे उहाँले एमसिसी के भने बोकेर हिँड्नुहुन्छ, त्यो एमसिसीको विरुद्धमा को छ? चिन छ। अनि उहाँको चिनिया पक्ष कसरी भयो त? चिनिया एजेन्डा बोकेर हिँडेको भए पो वा चिन पक्ष हुन्थ्यो। अहिले अमेरिकन जुन रणनीति हो, जुन के भने एमसिसी नेपालमा भित्र्याएर नेपाललाई जो अखडा बनाउने अमेरिकनहरूको नीति हो, त्यो के हो भने एमसिसी पास नभएको कारणले गर्दा अमेरिकन नीति नेपालमा के भने बेवारिसी भएको, सङ्कटग्रस्त भएको स्थिति छ। भारतसँग अहिले हाम्रो नेपालको विवाद के हो? लिम्पियाधुरा कालो पानी लिपुलेको हो होइन। ओलीभन्दा बढी चर्को रूपमा अन्य नेताहरू के भनेदेखि लिम्पियाधुरा कालो पानी लिपुलेको विषय नक्सा प्रकाशित गर्नुपर्छ सरकारले, अनि त्यसपछि निशान छाप परिवर्तन गर्नुपर्छ भनेर त अन्य नेता सबभन्दा बढी के भने आएका छन्। बरु के भने प्रधानमन्त्री ओलीले अलिक खुट्टा कमाउनु भएको थियो, त्यो विवाद हो नि त उसँग। भन्दाखेरि अब के भने अन्य नेताहरू चाहिँ भारतले के भने चलाएको छ ओलीलाई विस्थापित गर्नको लागि जो भन्ने कुरा छ, त्यो कुरा के भनेदेखि त्यो कुरा के भनेदेखि गलत कुरा हो।
समाजको आवाज.com।
राजनीतिक विश्लेषक वर्णबहादुर कार्की सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अब नेकपामा प्रधानमन्त्री ओली र अन्य नेताहरू बीचको युद्ध हार वा जितमा टुङ्गिएको हो होइन, या फेरि मेलमिलाप भएको, के लाग्छ तपाईँलाई चाहिँ?
हो, अहिले यो चाहिँ जुन एउटा के यो प्रश्न हो, यो प्रश्न अहिले के भनेदेखि आम जनताको सरोकारको विषय के भनेदेखि बनेको छ। यो स्थायी समितिको जुन बैठकले करिब एउटा के भने निर्णय गर्छ भन्ने चर्चा व्यापक रूपमा के भनेदेखि चर्चा रहेको थियो। अब त्यो स्थायी समितिकोले गर्ने निर्णय चाहिँ अथवा के भने प्रधानमन्त्री ओलीको गर्ने विरुद्धमा रहेका जति पनि के भनेदेखि नेताहरू थिए र स्थायी समितिका जो बहुसङ्ख्यक जो सदस्यहरू थिए उनीहरूको एउटा अडान के ल्याएको थियो भने प्रधानमन्त्री ओलीले सरकार पनि चलाउन सक्नु भएन, पार्टी पनि सरकार चलाउन सक्नु भएन। त्यसकारण के भने दुवै पदबाट राजीनामा दिनुपर्छ भन्ने दबाब के भने दिइरहेको अवस्था थियो। र प्रधानमन्त्री ओलीको चाहिँ एउटा अडान के थियो भने म दुइटै पद छोड्दिनँ, जे गर्नुपर्छ के भने स्थायी समितिले गरोस्, म दुइटै पद छोड्दिनँ। यदि के भने अप्रिय निर्णय स्थायी समितिले गर्छ भने म पनि आफ्नो के भने बाटो लाग्छु भनेको मतलब के भने उहाँले अप्रत्यक्ष रूपमा उहाँले चाहिँ भन्न खोज्नु भएको थियो भने यदि स्थायी समितिले मलाई के भने मेरो विरुद्धमा निर्णय गर्छ भने नेकपा एमाले दर्ता पनि गरिसकेको छ, त्यही के भने पार्टी विभाजनकै बाटोतर्फ जान्छु भन्ने किसिमको उहाँको धारणा के भने रहिरहेको थियो। र यो धेरैपल्ट के भनेदेखि बैठक बस्दै स्थगित हुँदै आएको थियो नि त स्थायी समितिको जुन बैठक भएकोमा अब चाहिँ निर्णय गर्नुपर्छ भन्ने किसिमको चर्को दबाब स्थायी समितिमा परेको थियो। स्थायी समितिमा पनि यो के भने अस्ति जुन स्थगित भयो नि बैठक, त्यो बैठकमा चाहिँ ओलीजीको के भनेदेखि नमानेको अवस्था ओलीजीको विरुद्धमा के भने निर्णय गर्ने एउटा निष्कर्षमा के भनेदेखि पुगेको के भने थियो। पुगेकोमा के भने यही बेलामा चाहिँ त्यो बैठक के भने स्थगित भयो। स्थगित के भनेदेखि भइसकेपछि अहिले चाहिँ कसरी स्थगित भयो त भन्दाखेरि त अब एउटा तर्क त के दिएको छ भने अहिले के भनेदेखि यो कोरोना भाइरसको महाप्रकोपको व्यवस्थापनको कुरा पनि छ, अर्को भनेको अहिले बाढी पहिरोले के भने ठुलो सङ्कट आइ पनि रहेको छ। भएको हुनाले यो चाहिँ के भने अहिले तत्काललाई के भनेदेखि यो विवादलाई केही समयसम्म अहिले छलफलको विषय के भनेदेखि नबनाउने भनेर स्थगित भएको भन्ने किसिमको कुराहरू के भने एउटा चर्चामा के भनेदेखि रह्यो। अब एउटा अर्का नेकपाका अर्का अध्यक्ष के अरे प्रचण्डले चितवनमा के भनेदेखि पुगेर मैले के भनेदेखि भूमिका ननिभाएको के भनेदेखि भएदेखि त पार्टीको एउटा दुर्घटना पर्ने सम्भावना थियो र पार्टी दुर्घटनाबाट बचाइयो भन्ने किसिमको जुन के भने अभिव्यक्ति दिएको र प्रधानमन्त्री ओलीको के भनेदेखि राष्ट्रका नाममा सम्बोधन गरेको सबै गर्दाखेरि चाहिँ के देखिन्छ भने अहिले के भने जुन विषयमा प्रधानमन्त्री ओली र अन्य नेताको बिचमा अथवा स्थायी समितिका के भने को बिचमा जुन किसिमको अन्तर्विरोध थियो, द्वन्द्व थियो, त्यो द्वन्द्व टुङ्गिसकेको के नै छैन। तर के हो भने अहिले तत्काललाई चाहिँ त्यसलाई के भनेदेखि स्थगन गरिएको अथवा के भने युद्ध विराम भन्छ नि, युद्ध त के भनेदेखि सिद्धिएको छैन, तर अहिले युद्ध विराम भए जस्तो स्थितिको के भनेदेखि देखिएको के नै छ।
अब प्रधानमन्त्री ओली बलियो र अन्य नेताहरू जस्तो कमजोर भएर स्थायी समितिले निर्णय गर्न नसकेको हो।
अब यो चाहिँ कस्तो त देखिन्छ भनेदेखि अब बाहिर एक किसिमको एउटा भ्रम पनि छ के भने प्रधानमन्त्री ओली चाहिँ पार्टीभित्र निकै बलियो हुनुभएको स्थितिको कारणले गर्दाखेरि यो स्थायी समितिले प्रधानमन्त्री ओलीको विरुद्धमा निर्णय गर्न डराइरहेको छ, खुट्टा कमाइरहेको छ भन्ने किसिमको पनि बाहिर तर्क सुरु छ। तर वास्तविक त्यो के अरे होइन। अहिले के देखिन्छ भनेर भन्दाखेरि जस्तो नेकपाभित्रको के भनेदेखि ओली विरोधी जति पनि के भनेदेखि नेता कार्यकर्ताहरू छन् त्यो अत्यधिक सङ्ख्यामा ओलीको विरुद्धमा के भने खडा भएको स्थिति छ त्यहाँको हिसाब गर्दाखेरि। अब प्रधानमन्त्रीको जुन ओलीको जुन पक्षमा अथवा प्रधानमन्त्री ओलीको के भनेदेखि जुन गुट छ त्यो गुट त अहिले के देखिन्छ भनेदेखि कमजोर अवस्था देखिन्छ। जस्तो भन्नुहोस् न, स्थायी समितिमा अत्यधिक बहुमत पक्ष प्रधानमन्त्री ओलीको विपक्षमा गएको भनेपछि त उहाँ के भने बलियो भएको त कुरै भएन। अब आएर के भने उहाँको त्यो चाहिँ जुन गुट हो त्यो गुटको स्थिति के हो त भन्ने जो प्रश्न उठेछ। अब अहिले प्रधानमन्त्री ओलीले जुन गुट चलाइराख्नु भएको छ त्यो गुट पनि के छ भने अहिले विभाजित अवस्थामा के भने रहेको छ र त्यसमा के भने तिनवटा धारणाहरू अहिले रहेको पाइन्छ। एउटा के भने जो चाहिँ केही नेता र के भनेदेखि नेताहरू छन् जो करिब करिब पश्चिमाहरूको धेरै निकटहरू छन्, तिनीहरू चाहिँ के भने अब यो के भने पार्टी विभाजनै गर्नुपर्छ जसरी पनि भन्ने लाइन उनीहरूको के भने देखिन्छ। अर्को चाहिँ एउटा चाहिँ अर्को के भने यो ओली गुटकै भित्रकै अर्को पक्ष चाहिँ के देखिन्छ भने पार्टी विभाजन गर्नु हुँदैन, बरु पूर्व एमालेहरू एक ठाउँमा मिलेर यो माओवादीहरूलाई ठिक गर्नुपर्छ तर पार्टी विभाजनको लाइनमा जानु हुँदैन भन्ने अर्को त्यहाँभित्र ओलीभित्रकै एउटा के भने गुट छ। अर्को के भने तेस्रो गुट जो के भने अहिले जो पोजिटिभ ग्रुप के भने भनिन्छ उसले चाहिँ पार्टीको निर्णय मानेर जानुपर्छ, आवश्यक पर्यो भने त्यही पार्टीको के भने निर्णय मान्ने क्रममा आवश्यक पर्यो भने प्रधानमन्त्री राजीनामा पनि दिनुपर्छ, अथवा के भने एउटा पद त्याग्नुपर्छ भन्ने किसिमको त्यहाँभित्र के भनेदेखि रहेको स्थिति छ। हुँदाखेरि के हो त भने गुटभित्र पनि त्यही तीन विचारमा के भने विभाजित भएको हुनाले प्रधानमन्त्री ओलीको के भने गुट त के भने त्यस्तो त बलियो छैन, कमजोर छ होइन, कमजोर छ। अब त्यसमा पनि अहिले के भन्छन् भने यो अहिले प्रधानमन्त्री ओलीले जुन चलाइरहेको गुट भन्छ नि, त्यो गुटको असली के भनेदेखि फेरि त्यसको लगाम भनेको फेरि प्रधानमन्त्री ओलीसँग होइन, यो भ्रम छ। त्यो लगाम भनेको राष्ट्रपति विद्यादेवी भण्डारीमा हो। हिजो जति बेला के भने मदन भण्डारी जसले बहुदलीय जनवादको एउटा के भने विचार लिएर आए, आउँदाखेरि उहाँको के भने एउटा दुर्घटनामा मृत्यु के भने भइसकेपछि, परलोक उहाँ के भने भइसकेपछि मदन भण्डारीका पार्टीभित्र रहेका जो के भनेदेखि नेता कार्यकर्ता जो फ्यानहरू थिए उनीहरू के गरे त भन्दाखेरि एउटा विद्यादेवी भण्डारीको उहाँको के भनेदेखि श्रीमती विद्यादेवी भण्डारीको वरिपरि उनीहरू के भने सङ्गठित भएर के भने रहे। त्यो सङ्गठित भएर रहेका के भने सदस्यहरू मध्येको एकजना सदस्य केपी शर्मा ओली हो। तर के हो भने अब विद्यादेवी भण्डारी के भनेदेखि राष्ट्रपति हुनुभयो, उहाँले के भनेदेखि प्रत्यक्ष त्यो गुटलाई सञ्चालन गर्न सक्ने अवस्था के त भएन। नभएको हुनाले अहिले के हो भने उहाँ त्यो राष्ट्रपतिमा भएको हुनाले त्यो गुट अहिले चलाएको कसले हो भनेदेखि केपी शर्मा ओलीले गुट चलाएको। तर त्यो चाहिँ विद्यादेवी भण्डारी, राष्ट्रपति विद्यादेवी भण्डारीको के भनेदेखि इच्छाको प्रतिकूल तै फेरि के भनेदेखि ओलीले केही पनि गर्न सक्ने अवस्था छैन। उहाँ त्यहाँ के भने धेरै के भने कमजोर अवस्थामा के भनेदेखि रहनुभएको छ। भएको हुनाले अहिले चाहिँ के भने पार्टीभित्र प्रधानमन्त्री गुटगत रूपमा पनि कमजोरको स्थिति, उहाँ निर्णायक हुनुहुन्न। अनि त्यसपछि पार्टीका अन्य नेता कार्यकर्ताहरू प्रधानमन्त्री ओलीको विपक्षीमा के भनेदेखि रहेको जुन अत्यधिक सङ्ख्या छ त्यसले गर्दाखेरि के हो भने प्रधानमन्त्री ओली बलियो भएको कारणले होइन। यहाँ के देखिन्छ भने प्रधानमन्त्री ओलीको स्ट्राटेजी जो चाहिँ के भनेदेखि एक पक्ष के देखिन्छ भने जुनसुकै अवस्थामा पार्टी विभाजन गर्ने, अहिले खडा गरेको एमालेलाई के भने चलाउने, अनि शेरबहादुर देउपासँग के भनेदेखि मिलेर अर्को के भनेदेखि संयुक्त सरकार बनाएर एमसीसी पास गर्ने भन्ने किसिमको लाइन चाहिँ एउटा त्यो के भने प्रधानमन्त्री ओलीको गुटको एउटा
अब म एउटा कुरा अर्को पनि जोडिहालेँ, जस्तो कि प्रधानमन्त्री यति कमजोर हुनुहुन्छ होइन, अन्य शेरबहादुर देउवा बाबुरामसँग मिलेर सरकार चलाउने आफ्नो होइन सत्ता बचाइराख्ने नीतिमा गइराख्दाखेरि यस्तो बेलामा चाहिँ एक्कासी यो प्रधानमन्त्रीको पद बचाइयो होइन, बच्यो भन्ने जो सन्देश आएको छ नि, यसमा चिनिया राजदूतको अथवा राजदूतावासको कतिको हात देख्नुहुन्छ?
हो। म यो तपाईँले भनेको के भने अहिलेको कुरा टुङ्ग्याएर तपाईँको दोस्रोमा जोडेर म भन्छु। र उहाँको त के भने पार्टी विभाजन गर्ने के भन्ने लाइन हो। अब ओली के भनेको विपक्षमा रहेका अन्य नेता कार्यकर्ताको कुरा के हो भने पार्टी विभाजन हुनु भनेको एमसीसी के भनेदेखि पास गर्नु के भनेदेखि ओलीलाई के भने सहज बाटो हुन्छ, त्यसकारण पार्टी विभाजन गर्नु दिनु हुँदैन। दबाब दिनसम्म के भने प्रधानमन्त्री ओलीलाई दबाब दिने र आफ्नो अनुकूल र आफ्नो के भनेदेखि अनुशासनमा, पार्टीको अनुशासनमा राख्ने। तर प्रधानमन्त्री ओली पार्टी विभाजनै गर्ने स्थितिमा पुगे भने चाहिँ बरु आफू के भने दुई कदम पछि सरेर भए पनि त के भने पार्टी विभाजन चाहिँ गर्न नदिने भन्ने किसिमको धारणा के भने ओलीको विपक्षमा रहेका अन्य नेता कार्यकर्ताको के भनेदेखि हो होइन। र यो अहिले चाहिँ जस्तो के भने अहिले एउटा के भनेदेखि जुन स्थगित जस्तो भयो नि, अहिले के भने यो स्थायी समितिले निर्णय गर्न नसक्नुको पछाडिको कारण सायद के पनि हुनसक्छ भने हुने सक्ने सम्भावना पर्याप्त छ भनेदेखि कि ओली के भनेदेखि पार्टीले आफूलाई स्थायी समितिले कारवाही गरोस्, त्यही न्युमा पार्टी विभाजन गर्ने भन्ने के भने अन्तिम के भनेदेखि एउटा निष्कर्षमा पुगेको हुनाले त्यो थाहा पाएर अहिलेलाई के भनेदेखि यसलाई के भनेदेखि दुई कदम पछि सर्न तयार भएको हो कि भन्ने जस्तो एउटा देखिन्छ। अब दोस्रो तपाईँ आयो, अहिले राजनीतिक बजारमा कस्तो छ भने अब नेपालको राजनीति अब त यस्तो भइसक्यो, हरेक घटनामा भारतले के गर्यो, चिनले के गर्यो, अमेरिकाले के गर्यो भन्ने किसिमको कुरा आइरहेछ। अहिले नेकपाभित्रको यो के भनेदेखि विवादमा पनि चिनिया के भनेदेखि राजदूतको अथवा चिनिया पक्षको के भूमिकाको विषयमा धेरै मान्छेको के चर्चा परिचर्चा र मूल्याङ्कन हुने के गरेको छ। फेरि वास्तविक कुरा के पनि हो भने कि पहिला अगाडि पनि करिब करिब अध्यादेश ल्याएर प्रधानमन्त्री ओलीले पार्टी विभाजन गरिसक्नु भएको थियो। त्यति बेला पनि चिनिया राजदूतको दौडधुपपछि त्यो के भने स्थगित भयो। अहिले पनि के भने चिनिया राजदूतको दौडधुपपछि यो के भने स्थायी समिति दुई कदम पछि सरेको घटनालाई के भने हेर्दाखेरि चाहिँ अब आम मानिसहरूले या चिनियाको देखि भूमिका नै निर्णायक रह्यो भन्नु कुरा कुनै कुनै अनौठो कुरो होइन। अब मलाई के लाग्छ भने चिनियाहरूको चाहिँ नेपालको सम्बन्धमा उनीहरूको जुन नेपालको नै अहिलेको नीति, तत्काल नीति चाहिँ कस्तो देखिन्छ भने जस्तो एमसिसी अमेरिकन सहयोग जुन एमसिसी छ त्यो एमसिसी भनेको के हो भने अमेरिकालाई के चीनलाई नै प्रहार गर्नको लागि नेपाली भूमि प्रयोग गरेर प्रहार गर्नको लागि ल्याइएको के भने अमेरिकी के भने नीति हो। त्यो एजेन्डा बोकेर कसले हिँड्नु, प्रधानमन्त्री के भनेदेखि ओलीले के भनेदेखि हिँड्नुभयो भन्दाखेरि अब चिनियाहरूको चाहिँ के भने इन्ट्रेस्ट कुरा के उनीहरूको सुरक्षासँग जोडिएको प्रश्न हो नि। नभए अन्य बेलामा त चीन त्यति सक्रिय हुँदैन, जब उसको सुरक्षामै चुनौती हुन्छ त्यति बेला के भने चीन के भने अलिकति सक्रिय भएर आएको देखिन्छ। भन्दाखेरि चिनियाहरूको चाहिँ र चिनिया राजदूतको चाहिँ के देखिन्छ भने यो जुन एमसिसी भनेको पास हुन नसकोस्, यो रोकियोस्, यो पास भयो भने यसले आफ्नो सुरक्षामा थ्रेट हुन्छ, सङ्कट आउँछ भन्ने उनीहरूको होला। भएको हुनाले चिनिया राजदूतको चाहिँ भूमिका अथवा चिनको भूमिका चाहिँ के जस्तो मलाई लाग्छ भनेदेखि यो पार्टी विभाजन भयो भने ओलीलाई के भनेदेखि पश्चिमाहरूको घेराबन्दीमा गरेर ओलीलाई के भने प्रयोग गरेर एमसिसी पास गर्नेतिर लाग्छ। पार्टी एकता के भनेदेखि कायमै रह्यो भने एमसिसी के भनेदेखि पार्टीबाटै भित्रबाट एमसिसी के भने पास गर्न सक्ने स्थिति के भने रहँदैन। त्यसकारण के भने पार्टी बचोस् भन्नेमा लबिङ गरेको के भने हुनसक्छ।
अब म प्रधानमन्त्री ओलीलाई चिनिया पक्षको मात्रै समर्थन नभएर अब पूर्व राजावादी होइन, सामाजिक अभियन्ताहरू र अहिले त बुद्धिजीवीहरूको पनि व्यापक समर्थन अब बढ्दै गइरहेको छ होइन, हामीले देखिरहेका छौँ। अब यसको कारण चाहिँ के हो?
अब हेर्नुहोस्, यो एउटा चाहिँ हामीले एउटा भ्रमबाट के मुक्त हुनुपर्छ भने चिनिया पक्षको जुन किसिमको चिनिया राजदूतको जुन भूमिका छ प्रधानमन्त्री ओलीलाई त्यो समर्थन होइन। त्यो हो भनेको के हो भने नेकपा विभाजन नहोस् भन्ने कुरा हो। प्रधानमन्त्रीलाई अहिले प्रधानमन्त्रीबाट हट्ने स्थिति भन्ने किसिमको स्थायी समितिले निर्णय गर्यो भने पार्टी के भनेदेखि विभाजन गर्नको लागि सहज हुन्छ उनको बाटो। त्यसकारण पार्टी विभाजन रोकियो भने के हुन्छ भने एमसिसी पास हुन सक्दैन भन्ने मात्रै हो। तर उहाँ के भने चिनियाहरूले ओलीलाई के भने समर्थन गरेको भन्ने कुरो चाहिँ होइन। अब दोस्रो तपाईँले देख्नुभयो अहिले तपाईँलाई के भनेदेखि मान्छेलाई पनि अजिब लागिरहेको छ। हिजो ओलीको तीव्र विरोध गर्ने, ओली भ्रष्टाचारी हो, यसलाई तुरुन्त के भने हटाउनु पर्छ, सडकबाटै हटाउनु पर्छ भन्नेहरू सामाजिक अभियन्तादेखि लिएर पूर्व के भने राजावादीदेखि मानवाधिकारवादी, बुद्धिजीवी, के भनेदेखि केही पत्रकार, मिडियाका मानिसहरू पनि अहिले के भन्न थाल्ने ओलीको के भने पक्षमा खुलेर अहिले के भने देखा के भने परेका के भने छन्। र उनीहरूको भनाइ चाहिँ के रहेको छ भने अहिले ओलीलाई हटाउनको लागि भारतीयहरूले के भने भूमिका निभाए, त्यसकारण ओलीको पक्षमा हामी खडा हुनुपर्छ भन्ने उनीहरूले तर्क के भनेदेखि उनीहरूले दिएका छन्। तर त्यो के हो भने त्यो एउटा चाहिँ बहानाबाजी मात्रै हो। तर त्यसको भित्री कारण चाहिँ के हो भने अहिले अमेरिकन जुन रणनीति हो, जुन के भने एमसिसी नेपालमा भित्र्याएर नेपाललाई जो अखडा बनाउने अमेरिकनहरूको नीति हो, त्यो के हो भने एमसिसी पास नभएको कारणले गर्दा अमेरिकन नीति नेपालमा के भने बेवारिसी भएको, सङ्कटग्रस्त भएको स्थिति छ। अब त्यसलाई बचाइराख्नको लागि, अमेरिकन नीतिलाई के भने बचाइराख्नको लागि अर्को पात्र त छैन अहिले। शेरबहादुर देउवालाई अगाडि सारौँ, ऊ त तयार होला, तर उनको पार्टीको के भने स्ट्यान्ड त पुग्दैन, सरकार बन्न सक्ने अवस्था छैन। त्यस्तै गरेर के भने कमल थापा पनि त्यसको पक्षमा उभिएका छन्, कमल थापाको पनि त्यो स्ट्यान्ड पुग्दैन, अन्य नेताको पनि स्ट्यान्ड पुग्दैन। त्यसकारण के हो भने अहिले भनेको पश्चिमाहरूको लागि प्रधानमन्त्री ओलीलाई फुत्किन नदिनु, उनको पकडमा राख्नुदेखि बाहेक अर्को विकल्प छैन। त्यो भएको हुनाले अहिले चाहिँ के लाग्छ भने प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री पदमा टिकाइराख्ने, त्यो टिकाइराख्नको लागि जति पनि पश्चिमाद्वारा पालित पोषित प्रभावित जति पनि के व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ के हो भने ओली के भने संरक्षणको लागि के भने यो सडकमादेखि मिडियासम्म वक्तव्यसम्म आएका छन् नि, छैनन् गरेको हो। यसको पछाडि चाहिँ के भने आवरणमा भारत विरोधी के भने आवरण दिने, तर असली भने के हो भने केपी शर्मा ओलीलाई के भनेदेखि एउटा संरक्षण गरेर अमेरिकन रणनीतिलाई संरक्षण गर्ने नीति अन्तर्गत हो जस्तो मलाई लाग्छ।
अब प्रधानमन्त्री ओली चाहिँ चीन पक्षीय नेता होइन, अन्य नेताहरू चाहिँ भारत पक्षीय भन्ने कुरा जो वर्गीकरण आयो नि, यसमा चाहिँ कति सत्यता देख्नुहुन्छ?
अब एकदम यो के भने 100% यो के भने गलत कुरा हो। किन 100% गलत कुरा हो भन्नुहुन्छ भने जस्तो के भने प्रधानमन्त्री ओलीले एमसीसी बोकेर हिँड्नु कसैले विवाद छ? अमेरिकन एजेन्डा एमसीसी बोकेर हिँड्नुभएको छ। अब अनि त्यसपछि के अरे उहाँले एमसीसी के अरे बोकेर हिँड्नुहुन्छ, त्यो एमसिसीको विरुद्धमा को छ? चिन छ। अनि उहाँको चिनिया पक्ष कसरी भयो त? चिनिया एजेन्डा बोकेर हिँडेको भए पो वा चिन पक्ष हुन्थ्यो। अमेरिकनहरूले जुन एजेन्डा प्रयोग गरेर के भने चिनलाई हान्न खोजेको छ, त्यही एजेन्डा बोकेर के भनेदेखि ओली हिँड्नुभयो, के अरे त्यही एजेन्डा बोकेर ओली हिँड्नुभएको हुनाले ओली के भने चिन पक्ष भन्ने कुरा यो के भने भ्रमप्राप्त कुरा हो। अब दोस्रो कुरा के भने अन्य नेताहरू भारत पक्षीय भन्ने किसिमको कुराहरू गरिरहेका छन् नि, त्यो पनि एकदम के भने गलत किसिमको कुरा हो। किनभने यो चाहिँ आम जनतामा एउटा भ्रम सिर्जना गरेर अमेरिकन के भनेदेखि जो गेम प्लान हो त्यो गेम प्लानलाई के भनेदेखि पर्दा पछाडि राखेर सफल गर्न जनता भ्रम सिर्जना गर्न मात्रै गरेको हो। र यो त के भने अन्य नेताहरूले त के भने त अहिले भनौँ न भारतसँग अहिले हाम्रो नेपालको विवाद के हो? लिम्पियाधुरा कालो पानी लिपुलेको हो होइन? ओलीभन्दा बढी चर्को रूपमा अन्य नेताहरू के भनेदेखि लिम्पियाधुरा कालो पानी लिपुलेको विषय नक्सा प्रकाशित गर्नुपर्छ सरकारले, अनि त्यसपछि निशान छाप परिवर्तन गर्नुपर्छ भनेर त अन्य नेता सबभन्दा बढी के भने आएका छन्। बरु के भने प्रधानमन्त्री ओलीले अलिक खुट्टा कमाउनु भएको थियो, त्यो विवाद हो नि त उसँग। भन्दाखेरि अब के भने अन्य नेताहरू चाहिँ भारतले के भने चलाएको छ ओलीलाई विस्थापित गर्नको लागि जो भन्ने कुरा छ, त्यो कुरा के भनेदेखि त्यो कुरा के भनेदेखि गलत कुरा हो। भएको हुनाले अहिले त के देखिन्छ नेपालको अहिलेको वर्तमान राजनीतिमा भने कि नेपालमा प्रत्यक्ष रूपमा चिनिया र के भनेदेखि अमेरिकनहरूको बिचको द्वन्द्व यहाँ के भनेदेखि एउटा सडकमा आएको स्थिति के भने देखिन्छ। तर के भनेदेखि भारतीयहरूको के भनेदेखि अहिले स्थिति के देखिन्छ भने त्यो के भनेदेखि त्यो द्वन्द्वमा भाग लिएर रमितेको जस्तो पो भूमिका देखिन्छ। त्यसकारण यहाँ अहिलेको स्थितिमा भारतलाई जोड्नु भनेको वास्तविक घटनालाई के भनेदेखि ढाकछोप के भनेदेखि गर्नु जस्तो हो। अब हुन त के भने भारतसँग हाम्रो के भने लिम्पियाधुरा कालो पानी लिपुले त ठुलै के भने टसल त छ नि त छैन, तर के भने अहिले गेममा ऊ के भने प्रत्यक्ष के भनेदेखि देखिँदैन। ऊ के भनेदेखि वाच एन्ड सी परिस्थितिलाई हेरेर त्यो परिस्थितिलाई के भने आफ्नो अनुकूल बनाउने किसिमले उसले वाच गरिरहेको जस्तो देखिन्छ।
अब भारतीय मिडियाले पनि होइन ओलीको थुप्रै विरोधहरू गरेर एकदम कडा रूपमा होइन एकदमै अश्लील भन्दाखेरि पनि हुन्छ, यो विरोधलाई चाहिँ कसरी बुझ्ने?
अब हेर्नुहोस्, यो अहिले जुन भारतीय मिडिया जसरी के भने आक्रामक रूपले ओली विरुद्ध मात्रै होइन, नेपाल विरुद्ध, नेपाली जनता विरुद्ध धेरै के भनेदेखि नाङ्गो रूपले प्रस्तुत भएको छ। पत्रकारिताका सिद्धान्त, मूल्य, मान्यता सबै के भनेदेखि बिर्सेर गइरहेछ। अब यसको कस्तो देखिन्छ यो अहिले फेरि यसको मतलब भारतीय सबै मिडिया होइन, केही त्यस्ता किसिमको जसलाई चाहिँ अहिले कसरी सम्बोधन गरिँदो रहेछ भारतमा पनि भने गोदी मिडिया भनेर भनिँदो रहेछ, जहाँ सत्ताले पालेका के भनेदेखि मिडियाहरू जो सत्ताले को इसारामा आफ्नो भूमिका निभाउँछन् भनेर के भने भनिन्छ। अब त्यहाँ के त्यो मिडियाहरूको चाहिँ कस्तो किसिमको एउटा देखिन्छ भने ती मिडियाहरूको चाहिँ पहिलो कुरो नेपाल र भारत बिचको सम्बन्ध बिगार्ने, नेपाली र भारतीय जनता बिचको सम्बन्ध बिगार्ने, चीन र भारत बिचको सम्बन्ध बिगार्ने, चिनिया र के भन्दै भारतीय जनता बिचको सम्बन्ध बिगार्ने उनीहरूको भूमिका निभाइरहेको देखिन्छ। र यसले चाहिँ के देखिन्छ भने त्यो मिडियाहरू भारतको इन्ट्रेस्टमा काम गरेको भन्दा पनि पश्चिमा इन्ट्रेस्टमा, किन जति उनीहरूले नेपालसँग टसल गरायो भारतको, उति के भने पश्चिमाहरूको लागि नेपालमा हो भारतमा चलखेल गर्ने मौका मिल्छ। जति के भने चिनिया र के भने चीन र के भने भारतको बिचको द्वन्द्व सिर्जना गर्ने काम गरायो त्यति के हुन्छ भने पश्चिमाहरूले चलखेल गर्ने कुरा हुन्छ। त्यसकारण यो भनेको के भने पश्चिमाहरूको चाहिँ जुठो पुरोमा बाँचेका जो जो गोदी मिडिया छन् यिनीहरूले चाहिँ यो किसिमका भ्रमपूर्ण नेपाल विरुद्ध अथवा प्रधानमन्त्री ओलीको विरुद्ध नै समाचार सामग्रीहरू के दिएका छन्। तर यहाँ इन्ट्रेस्ट चाहिँ के छ भने प्रधानमन्त्री ओलीको विषयमा धेरै निम्न स्तरको मिडियामा कमेन्ट गरेर ओलीलाई भारत विरोधी देखाउने राष्ट्रवादी देखाउने, भारत विरोधी देखाउनको लागि यत्रो के भने निकृष्ट किसिमको गाली त गरेका छैनन् भन्ने कुरा उठाइन्छ। अहिले देख्नु भयो जनमत तपाईँले देख्नु भएन, ओलीजी प्रदेशको प्रधानमन्त्रीलाई के भने भारतीय मिडियाले यस्तो गाली गर्यो भनेर अहिले त ओलीजीको पक्षमा जनमत बनेको छैन, देशभित्र बनेको छैन। भने यस्तो के अरे राजनीतिमा के भने यस्ता किसिमका अन्तर्राष्ट्रिय चलखेलमा यस्ता किसिमका दोहोरो भूमिकाहरू के हुने गर्छन्। त्यसकारण मलाई के लाग्छ भने अहिले भारतको मूलधारको मिडियाहरू त्यसो गरेको छैन। यो गोदी मिडिया जो के भनेदेखि पश्चिमाहरूको जुठो पुरोमा बाँचेका, पश्चिमाहरूको इन्ट्रेस्ट अनुसार नेपाल भारतको हित पनि होइन, फेरि भारतको के भने हितभन्दा पनि पश्चिमाहरूको हितको लागि नेपाल भारत सम्बन्ध बिगार्ने, भारत र चिनको सम्बन्ध के भने बिगार्नको लागि यिनीहरूले के भने भूमिका निभाए जस्तो लाग्छ।
अब यो क्रियाकलापले चाहिँ प्रचण्डलाई घाटा भयो भने पनि प्रधानमन्त्री ओलीलाई चाहिँ फाइदै पुगिरहेको छ। अब यो कुराहरूले गर्दाखेरि हामीले हेर्ने भनेको राष्ट्रिय मुद्दाहरू होइन, राष्ट्रिय मुद्दाहरू त ओझेलमा परिरहेका छन् नि, कि ओझेलै परिराख्ने हो नि यस्ता कुराले?
होइन, अहिले त तपाईँलाई कस्तो भने चाहिँ देशमा अहिले हेर्नुहोस् यति जल्दा बल्दा समस्याहरू छन्। हेर्नुहोस्, यो कोरोना भाइरसले पारेको के भनेदेखि जो नकारात्मक प्रभाव छ, त्यसको के जुन अर्थतन्त्रमा जो के भनेदेखि ठुलो के भन्छ नकारात्मक असर पारेको छ, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्न छ, छैन? अनि त्यस्तै गरेर के भने अब अहिले जुन भारतसँगको हाम्रो सम्बन्ध बिग्रेपछि भारतले कुनै पनि समयमा नाकाबन्दी गर्ने, नेपाललाई अप्ठ्यारो पार्ने हुनसक्छ। त्यसको व्यवस्थापन वैकल्पिक व्यवस्थापन कसरी गर्ने, किन हामीले त भोगेका छौँ नि त त्यो के भने के अरे यो भारतले लगाएको नाकाबन्दीको समयको त हामीले भोगेका छौँ। यी धेरै कुराहरूको विषयमा गर्नुपर्ने स्थिति छ। तर के हो भने अहिले काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो नेकपाको आन्तरिक के अरे विवादमा के भनेदेखि फसिरहेको छ। सरकारले जो गर्नुपर्ने काम के भने त्यो के भने गरिरहेको छैन। अब देशमा ठुलो के भने भ्रष्टाचार बढिरहेको छ, त्यसको नियन्त्रण कसरी गर्ने भन्ने कुरा पनि त्यही सोच के भने विचार के भने भएको छैन। अब एउटा कुरा त के हो भने अहिले नेकपा भनेको लगभग 2/3 जनमत प्राप्त गरेको पार्टी हो। यसको विपरीत, यसको विकल्पमा अर्को तत्काल सरकार बन्नेवाला छैन। बन्दाखेरि कहाँबाट बन्छ? नेकपाभित्रैबाट बन्छ। ओली के भनेदेखि अहिले प्रधानमन्त्री हुनुहुन्छ भने उहाँको विकल्प दियो भने अर्को प्रधानमन्त्री दिँदाखेरि कहाँबाट दिनु पर्यो? नेकपाभित्र दिनु पर्यो। कि त नेकपा के भनेदेखि विभाजित के भनेदेखि हुनु पर्यो। भएको हुनाले अहिले चाहिँ कस्तो के हो भने अब नेकपाहरूको जुन तपाईँलाई एउटा होला, अब यो कसरी मिल्छ त, यो यत्तिकै यसको निर्णय पनि नहुने, झगडा मात्रै भइराख्ने त यसको निष्कर्ष के हो त भन्दा यसको दुईटा भन्दा तेस्रो कुरा छैन। पहिलो कुरा त के हो भने प्रधानमन्त्री ओलीले त्यो एमसिसीको एजेन्डा म बोक्न छोडिदिन्छु, पार्टीको निर्णय अनुसार हिँड्छु भनेर उहाँले आत्मसमर्पण भन्नुहोस् अथवा पार्टीको निर्णय गरेर मान्छु भन्नुभयो भने त्यो एउटा के हो भन्दा मेलमिलापमा सिद्धियो। त्यस्तै गरेर अन्य प्रधानमन्त्री ओलीलाई के अरे विरोध गर्ने अर्को पक्ष छ। अर्को पक्षले के भनेदेखि ल ठिक छ, ओलीजीले के भने एमसिसी के भने पास नगरी छोड्नु, हामी के भने साथ दिन्छौँ, पास होस् भनेर उनीहरूले पनि हात आत्मसमर्पण गर्ने हो भने के हुन्छ, त्यहाँ मेलमिलापमा टुङ्गिन सक्छ। होइन भने त कुनै एउटा पक्ष त के भने पछाडि सर्नै पर्छ, नभए त मेलमिलाप हुने बाटो छ त छैन नि। अब अर्को के हो भने त्यस के भने अर्को कुरा भनेको मतलब मेलमिलाप हुने यो आधार हो भने अर्को भनेको त अब छिनोपानेमै हो। प्रधानमन्त्री ओलीको के भने विरुद्धमा के भने स्थायी समितिले के भने निर्णय गर्नुपर्छ। अब प्रधानमन्त्री ओलीले पनि त्यसको त्यही अनुसारकै सामना गर्नुपर्छ। भएको हुनाले वास्तवमा के भने अहिले चाहिँ के भने यो जुन स्थितिबाट नेकपा जुन गुज्रिरहेको छ नि, त्यो गुज्रिरहेको हुनाले अब यो स्थिति चाहिँ के भने यसले एउटा के भने निकास पाउला, नभए सधैँभरि के भने नेकपाभित्र नै आन्तरिक विवादमा अल्मलिरहेर राष्ट्रिय मुद्दाहरू के भने ओझेलमा पार्नु के भने उपयुक्त हुँदैन।
हस्, आफ्नो महत्त्वपूर्ण विचार र समय राखिदिनु भयो, त्यसको लागि वर्णबहादुर कार्की सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
समाजको आवाज.com।